मुग्लिङ नारायणगढ सडक खण्ड 36 घण्टादेखि अवरुद्ध छ। पहिरोका कारण गत शुक्रबार अर्थात् असोज 3 गते बेलुका करिब 6:30 बजेदेखि यो सडक अवरुद्ध छ। उक्त सडक खण्ड चितवनको इच्छाकामना गाउँपालिका 6 तुइन खोला पुल नजिकै पहिरो खसेको छ। पहिरो पन्साउने प्रयास जारी रहेको सडक डिभिजन भरतपुरले जनाएको छ। पहिरो पन्छाउने कार्य राति रोक्ने गरिएको र बिहानदेखि बेलुकासम्म पहिरो पन्छाउने टोली खटिए पनि सफल भएको छैन। मुग्लिन तर्फबाट ढुङ्गा खस्ने क्रम निरन्तर रहेकाले निर्बाध रूपमा पहिरो हटाउन समस्या भएको सडक डिभिजनले जनाएको छ। आइतबार पनि बिहानैदेखि पहिरो पन्छाउने कार्य थालिएको छ। ढुङ्गा झर्ने क्रम अझै नरोकिएको सडक डिभिजनले जनाएको छ। ढुङ्गा झर्ने क्रम अझै पनि रोकिएको छैन। अहिले बिहानैदेखि मुग्लिन साइडतर्फ र नारायणगढतर्फबाट मेसिन परिचालन गरी पहिरो पन्छाउने कार्य सुचारू भइसकेको जानकारी गराउँछौँ। सडक डिभिजनले आइतबार जारी गरेको सूचनामा भनिएको छ। पहिरो नझरे निरन्तर रूपमा कार्य गर्दा बाधा भएन भने छिटोभन्दा छिटो सवारी आगमन सञ्चालन ल्याउन कटिबद्ध रहेका छौँ, सडक डिभिजनले भनेको छ। अहिले पनि सडकमा धेरै सवारी र मानिसहरू अल्पत्र परेका छन्। जिल्ला प्रशासन कार्यालय र प्रहरीले शनिबार दिउँसो अल्पत्र यात्रुहरूलाई पानी र खानाको व्यवस्था गरेको थियो। राजमार्गमा भएका व्यवसायीहरूलाई पनि अल्पत्र यात्रुको सहजीकरणको लागि अपिल गरिएको थियो। तुइन खोला मुग्लिन बजारबाट 2.5 किलोमिटर नारायणगढतर्फ रहेको छ। राजमार्गको दुवैतर्फ सवारी साधनको लामो लाइन लागेको छ। दशैंको मुखमा मुख्य राजमार्ग नै अवरुद्ध भएपछि शनिबार दिउँसो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पनि छलफल गरेको थियो। मन्त्री कुलमान घिसिङले राजमार्ग खुलाउन र वैकल्पिक व्यवस्था समेत गराउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्।